दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज फागुन 1 अर्थात् जनयुद्ध दिवस। तत्कालीन नेकपा माओवादीले सुरु गरेको 10 वर्षीय जनयुद्ध 2052 साल फागुन 1 गतेबाट नै सुरु भएको थियो। हरेक वर्ष यो दिनलाई जनयुद्ध दिवसको रूपमा मनाइने गरिन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले आज जनयुद्ध दिवस मनाउँदैछ। प्रचण्ड माधव पक्षले फागुन 1 गते अर्थात् आज जनयुद्ध दिवस भव्यताका साथ मनाउने निर्णय गरेको हो। त्यसका लागि पार्टीका जिल्ला कमिटीहरूलाई यो समूहले सर्कुलर नै जारी गरेको छ। केन्द्रीय कार्यालयका सचिव गंगालाल तुलाधरले एक सर्कुलर जारी गर्दै पार्टीका जिल्ला कमिटीहरूलाई शहीद स्मृति तथा सम्मान कार्यक्रमको ब्यानरमा जनयुद्ध दिवसको कार्यक्रम भव्यतापूर्वक गर्न अनुरोध गर्नुभएको छ। यता केपी शर्मा ओली नेतृत्वको नेकपाले भने जनयुद्ध दिवस नमनाउने भएको छ। ओली जनयुद्धप्रति कहिले सकारात्मक छैन। यसैगरी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पनि जनयुद्ध दिवस मनाउन देशव्यापी तयारी गरिसकेको छ। विप्लव समूहसँगै मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले पनि जनयुद्ध दिवसलाई उत्सवको रूपमा मनाउने जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओली गत साल चैत 2 गतेपछि बालुवाटारबाट सिंहदरबार स्थित आफ्नो कार्यालयमा कामका लागि पुग्नु भएको छैन। 11 महिनापछि आगामी सोमबार पनि सिंहदरबारको आफ्नो कार्य कक्षमा भित्रने साइत जुरेको छ। तर कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओली यसअघि कार्यालय रहेको भवनमा होइन, सिंहदरबारको मूल भवन स्थित हालसालै तयार भएको भव्य कार्यालयमा रिबन काटेर प्रवेश गर्दै हुनुहुन्छ। 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त भएको सिंहदरबारको मूल भवनको 4 मोहडा मध्ये 3वटा मोहडाको पुनर्निर्माण सकिएको छ। चन्द्र शमशेरले नै बनाएको पश्चिम मोहडाको भवनको पुनर्निर्माण चलिरहे पनि 2030 सालमा आग लागेपछि बनाइएको पूर्वी, उत्तर र दक्षिण मोहडाका भवनहरूको प्रबलीकरणको काम सकिएको हो। अब भूकम्प अघिकै स्थानमा प्रधानमन्त्री कार्यालय सार्न अन्तिम तयारीको काम भइरहेको छ। यसको निरीक्षण गर्न प्रधानमन्त्री ओली बिहिबार आफै सिंहदरबार पुग्नु भएको थियो। काममा ढिलाइ र कमजोरी हुन नदिन भन्दै पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Sushil Gewali आफै दिनभर जसो सिंहदरबार भित्र निरीक्षणमा खटिनु भएको छ। 2 गतेभित्र सबै काम सकाउनु पर्ने दबावका कारण गेवाली आफै पनि सिंहदरबारमै बसेर आवश्यक निर्देशन दिँदै आउनु भएको छ। शुक्रबार दिउँसो 200 भन्दा बढी कामदारहरू प्रधानमन्त्री, मुख्य सचिव र सचिवहरूका कार्य कक्ष तथा बैठक कक्ष मिलाउने, सजाउने र चम्काउने काममा व्यस्त थिए। CEO गेवालीका अनुसार अहिले तयार भएका सिंहदरबारका 3वटै मोहडालाई अब 8 रेक्टर स्केलसम्मका भूकम्पले नढल्ने गरी रेट्रोफिट गरिएको छ। भूकम्पको पुनर्निर्माण गर्दा यसको मौलिकतालाई जस्ताको त्यस्तै संरक्षण गरिएको उहाँको भनाइ छ। प्रबलीकरणपछि यसमा लाइटिङ र एयर कन्डिसनिङ र फायर फाइटिङका लगायतका आधुनिक सिस्टमहरू जडान भएका छन्। आगो लागेमा स्वचालित रूपमा पनि पानी प्रयोग हुने गरी भवन तयार पारिएको जनाइएको छ। उहाँका अनुसार बैठक कक्षदेखि अत्याधुनिक वार रुमसम्मको निर्माण तथा बनावटलाई आधुनिक र वैज्ञानिक बनाउन प्रयत्न गरिएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। मुलुकका विभिन्न ठाउँमा भएको महिला हिंसा र प्रतिगमनको विरुद्धमा काठमाडौँमा महिला मार्च गरिएको छ। शुक्रबार काठमाडौँको बसन्तपुरबाट सुरु भएको आन्दोलन रत्न पार्क हुँदै सिंहदरबारतर्फ पुगेको थियो। विरोध र्यालीमा सरकारले महिला हिंसा रोक्न नसकेको, बलात्कार र हत्याका घटनाहरू नरोकिएको भन्दै आक्रोश पोखिएको छ। प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलन नामको ब्यानरमा प्रदर्शनमा उत्रिएका उनीहरूले महिला हिंसा बन्द गर्न, बलात्कारलाई सजाय दिन, हत्यारा पहिचान गरी कारवाही गर्न माग गरेका छन्। विरोध प्रदर्शनका क्रममा हरेक दिन प्रतिगमन भएको भन्दै हिंसा र प्रतिगमन रोक्न माग गरिएको छ। कार्यक्रममा जनता समाजवादी पार्टीकी नेत्री एवं पूर्व मन्त्री हिसिला एमी, राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी लगायत सहभागी हुनुहुन्थ्यो। मार्चमा महिलाहरूले बलात्कारपछि हत्या गरिएका कञ्चनपुरकी निर्मला पन्त, बैतडीकी भागीरथी भट्ट लगायतलाई न्यायको माग गरेका छन्। उनीहरूले दिनहुँ महिला एवं बालिकाहरू असुरक्षित रहँदा पनि सरकारले उनीहरूलाई न्याय दिन नसकेको भन्दै आक्रोश पोखेका छन्। उनीहरूले प्रतीकात्मक रूपमा शव यात्रा गरेका छन्, जसमा एकोहोरो शङ्ख बजाउँदै प्रतिगमनको विरोध गरिएको थियो। टाउकोमा सेतो कपडा बेरेर सेतो धोती लगाएका केही युवतीहरूले प्रतीकात्मक शवलाई बोकेर शव यात्रा समेत गरेका थिए। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल पदबाट राजीनामा दिनुपर्ने माग गरेको छ। जननिर्वाचित संसद विघटन गरेर संविधान र लोकतन्त्रलाई धरापमा पारेको, बलात्कारी हत्यारालाई कारवाही गर्न नसकेको भन्दै उनीहरूले ओलीको राजीनामा मागेका हुन्। बसन्तपुरबाट शुक्रबार सुरु भएर रत्नपार्क हुँदै भद्रकाली पुगेको सभालाई सम्बोधन गर्दै अधिकारकर्मी रजनी मिलाले भन्नुभयो, थोरै मात्र नैतिकता छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल पदबाट राजीनामा दिनुपर्छ। बलात्कार विरुद्धको रोष ह्यासट्याग अभियानकी हिमा विष्टले, निर्मला पन्त, सम्झना विक, भागीरथी भट्ट लगायतको बलात्कारपछि हत्या हुनुमा शासकहरू नै दोषी रहेको बताउनुभयो। महिलाको आवाज दबाउने, शान्ति सुरक्षा नदिने प्रतिगामी शासक विरुद्ध गाउँ सहरबाट महिलाहरूलाई उठ्न उहाँले आह्वान गर्नुभयो। कार्यक्रममा उहाँले भन्नुभयो, म अधवैसी भइसके, अब गाउँ गाउँ सहर सहरबाट किशोरीहरूले उठ्नुपर्छ, उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विगतदेखि नै महिला आवाजलाई ट्याउँ ट्याउँको संज्ञा दिएको भन्दै अधिकारकर्मीहरूले विरोध गरेका छन्। प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनद्वारा शुक्रबार आयोजित महिला मार्च कार्यक्रमका वक्ताहरूले प्रधानमन्त्री ओलीले महिला आवाजको सम्मान गर्न नसकेको आरोप लगाएका हुन्। महिला मार्चपछि भद्रकालीमा आयोजित सभालाई सम्बोधन गर्दै लेखक डाक्टर अर्चना थापाले भन्नुभयो, महिला उभिएर बोल्न थाल्यो भने हाम्रो सरकारले त्यसलाई ट्याउँ ट्याउँ भन्छ। के हामीले यस्तै प्रजातन्त्रको कल्पना गरेका थियौँ? प्रधानमन्त्री ओलीले नेत्री बिन्दा पाण्डेले केही समय पहिला महिलाको पक्षमा आवाज उठाउँदा ट्याउँ ट्याउँ नगर्न चेतावनी दिनुभएको थियो। शासकहरूको बोली, शब्द, संकेत आदि पनि बलात्कार लगायतका हिंसाको कारक रहेको उहाँको भनाइ छ। निर्मला पन्तको हत्यापछि गृहमन्त्रीले सभ्य समाजमा पनि बलात्कार हुन्छ भन्नुभयो। तपाईँलाई लाग्दैन सरकारले बलात्कार संस्कृतिलाई प्रवर्धन गर्दैछ? प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 5 पुसमा गरेको संसद विघटनपछि संविधानमाथि बलात्कार भयो, चिरहरण भयो भन्ने जस्ता शब्द प्रयोग गर्न नहुनेमा थापाको जोड थियो। यस्ता शब्द, संकेत, उखान टुक्काले हिंसालाई प्रवर्धन गर्ने उहाँले बताउनुभयो। लेखक थापाले कार्यक्रममा भन्नुभयो, प्रधानमन्त्रीज्यूलाई हामी बोलेको ट्याउँ ट्याउँ लाग्न सक्छ, हामी त्यही ट्याउँ ट्याउँ अर्थ नै बुझाउन चाहन्छौँ, यो आवाज निभ्न नदिउँ, उहाँको भनाइ छ। कार्यक्रममा मानवाधिकार आयोगकी पूर्व सदस्य मनोहना अन्सारी, हिमा विष्ट, रजनी मिला लगायतले प्रतिगमनको विरोध गर्नुभएको थियो। शमशाद आदिल, सपना सञ्जीवनी, सन्ध्या बज्राचार्य लगायतले कविता सुनाउनु भएको थियो। महिला हिंसाको विरोध र संसद पुनर्स्थापनाको माग गर्दै शिल्पी थिएटरका कलाकारले नाटक मञ्चन गरेका थिए भने आवा फर क्रिएटिभिटीले पर्फर्मेन्स आर्ट प्रस्तुत गरेका थिए। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। अदालतको अवहेलना मुद्दामा न्यायाधीश मनोज कुमार शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाटोको म्याद बाहेक 7 दिनभित्र आफै लिखित जवाब पेश गर्न आदेश दिएको 15 दिन भयो। सर्वोच्चको संवैधानिक इजलासमा विचाराधीन प्रतिनिधि सभा विघटन मुद्दाको बहसलाई तमासाको संज्ञा दिएको भन्दै उनी विरुद्ध अवहेलना मुद्दा दर्ता भएको थियो। अदालतले 15 माघमा आफै उपस्थित भएर जवाफ दिन प्रधानमन्त्रीलाई भनेको थियो, तर आदेश दिएको 15 दिनसम्म प्रधानमन्त्री लिखित जवाफ बुझाउन अदालत जानु भएको छैन। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा अदालतबाट उक्त आदेशको जानकारी सहितको पत्र नआएको बताउनुहुन्छ। तामेलदार आएको मेरो जानकारीमा छैन, तामेलदारलाई प्रधानमन्त्रीले नै भेट्नुपर्ने पनि होइन होला, थापाले भन्नुभएको छ। पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की तथा पूर्व सभामुख दमननाथ ढुङ्गानालाई पनि अदालतको अवहेलना मुद्दामा आफै लिखित जवाब पेश गर्न आदेश दिएको थियो। पूर्व प्रधान न्यायाधीशहरूलाई संसद विघटन सम्बन्धी संयुक्त विज्ञप्ति निकालेर अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्न खोजेको र पूर्व सभामुख ढुङ्गानाले सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर अवहेलना मुद्दा दर्ता भएको थियो। तर उनीहरूले पनि सर्वोच्चले आदेश दिएको 15 दिनसम्म पनि आदेशको लिखित जानकारी नपाएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। गृहमन्त्री रामबहादुर थापाले आदिवासी जनजातिका कटौती भएका महत्त्वपूर्ण चाडपर्व बिदा फेरि दिन सुरु गर्ने बताउनु भएको छ। सोनाम लोसार 2857 को अवसरमा शुक्रबार काठमाडौँको बुढा नीलकण्ठमा आयोजित समारोहमा उहाँले माघी लोसार लगायतका चाडपर्वका बिदा कटौती भएकोमा अहिले त्यो निर्णय सच्याएको भन्दै अब मन्त्री परिषदबाटै निर्णय गराएर ती बिदा पात्रोमै सार्वजनिक बिदाका रूपमा रहने गरी निर्णय गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। सो क्रममा आदिवासी जनजातिले मन्त्री थापालाई बिदा सुनिश्चित गर्न भन्दै ज्ञापन पत्र बुझाएका थिए। विगतमा जाति धर्मका समुदायले जुन स्थान पाउनुपर्ने थियो त्यो पाउन नसकेको बताउँदै परम्परा, भाषा र धर्म संरक्षणका निम्ति अधिकार प्राप्त गर्न नसकेकोमा दुःख व्यक्त गर्नुभयो। नेपाललाई धर्मनिरपेक्ष राज्य निर्माण गर्न सफल भएकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। उहाँले संस्कृति र परम्पराको संरक्षणका निम्ति र आदिवासी जनजातिले पाउने अधिकार स्थापित गर्न अझै प्रयास जरुरी रहेको बताउनुभयो। यसका साथै जातीय समुदायको आर्थिक अवस्था सुधार गर्न समेत जरुरी रहेको औल्याउँदै उहाँले राज्यले सबै भाषा भाषी जात जातिको समृद्धिका निम्ति समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य लिएको जानकारी समेत भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका स्थायी समिति सदस्य देव गुरुङले विघटित प्रतिनिधि सभालाई सञ्चालन गर्न सकिने बताउनु भएको छ। 2059 सालमा राजा ज्ञानेन्द्रले विघटन गरेको संसद आन्दोलनको बल र राजनीतिक सहमतिमा 2063 मा सञ्चालन भए जस्तै अहिले पनि सुचारू गर्न सकिने बताउनुभयो। शुक्रबार बुटवलमा पत्रकारहरूसँग बोल्दै गुरुङले सर्वोच्च अदालतले विघटनलाई बदर गरेमा स्वतः सुचारू हुने र नभए आन्दोलनको बलमा पुनर्स्थापना हुने बताउनुभयो। सर्वोच्चबाट विघटन बदर नभए अहिलेको आन्दोलन जनविद्रोहमा परिणत हुन सक्ने गुरुङले औल्याउनुभयो। प्रधानमन्त्री र राष्ट्रपतिले निर्णय गर्दैमा प्रतिनिधि सभा विघटन हुन सक्दैन, गुरुङले भन्नुभयो। यो कदमको विरोधमा सबैजसो दल, नागरिक समाज र मिडिया उभिएका छन्। त्यसैले सर्वोच्चले संविधान अनुसार पुनर्स्थापना गर्छ भन्ने विश्वास छ, नभए आन्दोलनले गर्छ। प्रधानमन्त्रीले घोषणा गरेको चुनाव संविधान विपरीत भएकाले चुनाव नहुने उहाँले ठोकुवा समेत गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य इस्लाम हवारी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केपी ओली समूहमा प्रवेश गर्नुभएको छ। प्रधानमन्त्री एवं ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा बिहान हवारीलाई पार्टी प्रवेश गराउनु भएको हो। वर्षका हवारी तत्कालीन नेकपा माओवादीबाट संविधान सभा सदस्य हुनुहुन्थ्यो। उहाँ 2075 साल जेठ 30 गते तत्कालीन नयाँ शक्ति पार्टीमा प्रवेश गर्नुभएको थियो। यसअघि जसपा केन्द्रीय सदस्य एवं पूर्व सांसद डाक्टर शिवजी यादव नेकपा प्रवेश गरिसक्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली कंग्रेसले बैतडीकी भागीरथी भट्टको बलात्कार र हत्याबारे अध्ययन गरी प्रतिवेदन बुझाउन पार्टी नेतालाई खटाएको छ। प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार स्थलगत अध्ययन गरी लिखित प्रतिवेदन पेश गर्न र स्थानीय तथा परिवारसँग भेट गर्न केन्द्रीय सदस्य रमेश लेखकलाई पठाइएको हो। उहाँ शुक्रबार नै बैतडी पुग्नु भएको छ। घटना भएको दोस्रो साता प्रवेश गर्दासम्म पक्राउ नपर्नुले परिवारजनले पीडामाथि पीडा थप्ने काम भएको कंग्रेसले बताएको छ। साथै अनुसन्धान तीव्र बनाउन, दोषीलाई अविलम्ब पक्राउ गर्न र देशभरका सबै घटना विरुद्ध राज्यको अस्तित्व प्रभावकारी बनाउन प्रधानमन्त्री समक्ष माग समेत गरेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेको तर सशक्त रूपमा सडकमा नआएको नेपाली कंग्रेसका केही नेताले धुलीखेलमा छुट्टै भेला राखेका छन्। डाक्टर शेखर कोइरालाले केन्द्रीय कमिटिका 8 नेतासहित 27 माघमा धुलीखेलमा भेला राख्नु भएको हो। योजनाबद्ध नभई आकस्मिक भनिएको त्यो भेलाले संसद पुनर्स्थापना नभई कंग्रेसकै अस्तित्वमा संकट आउन सक्ने निष्कर्ष निकालेको छ। भेलामा सहभागी एक नेताका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव गराउन र सत्ता हस्तान्तरण गर्न संसद विघटन गरेका होइनन्, तर यो तथ्य नबुझेझैँ गरी सभापति शेरबहादुर देउवा प्रस्तुत भएको विषयमा समेत छलफल भएको छ। पार्टी सभापतिमा कन्फ्युजन होला, त्यसैले पार्टी निर्णय विपरीत अर्थ लाग्ने गरी बोल्दै हिँड्नु भएको छ, तर उहाँ बिउझनुको विकल्प छैन। ती नेताले भन्नुभयो, पार्टी बैठकले संसद विघटनलाई असंवैधानिक भनिसक्यो, असंवैधानिकलाई संवैधानिक बनाउन गलत कदमलाई सच्याउनु पर्छ भन्ने नै हो उहाँको भनाइ छ। भेलामा कोइराला, गगन थापा, चन्द्र भण्डारी, धनराज गुरुङ, गुरुराज घिमिरे, जीवन परियार, दीपक गिरी र बद्री पाण्डे सहभागी हुनुहुन्थ्यो र सर्वोच्च अदालतले संसद विघटनको विषयमा फैसला दिनु अघि नै संसद पुनर्स्थापना हुने वातावरण बनाउनु पर्छ भन्नेमा सबैको समान धारणा रहेको थियो। छिमेकी रिझाउने र राष्ट्रपति सहित संवैधानिक निकायलाई हातमा लिएर ओलीले संसद विघटन गर्नुको पछाडि लामै योजना रहेको कंग्रेसले बुझ्नुपर्ने पनि भेलाले निष्कर्ष निकालेको थियो। अहिले राज्य शक्तिको दोहन गरेर प्रचण्ड र माधवलाई सिद्ध्याउने कोसिस भइरहेको छ। कंग्रेसले ओलीको ललिपपमा फस्ने हो भने भोलि कंग्रेसको पालो आउँछ, त्यसैले प्रणाली जोगाउन संसद पुनर्स्थापना हुनुपर्छ भन्ने भयो सहभागी अर्का नेताले भनेका छन्। धुलीखेल भेलामा पार्टीको 14औं महाधिवेशनबारे पनि छलफल भएको थियो। वैधानिक सीमाभित्र महाधिवेशन हुन नसके पनि संवैधानिक सीमाभित्रै गर्न दबाव सृजना गर्नेमा पनि नेताहरू एकमत भएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। बालिका बलात्कारको आरोपमा प्रहरीले धनुषामा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मुस्कान खातुन र शम्भु भनिने ओमनारायण यादव रहेका छन्। प्रहरीका अनुसार मुस्कान खातुनले 13 वर्षकी बालिकालाई आफ्नै कोठामा ग्राहक बोलाई यौन धन्दामा लगाउने गरेकी थिइन्। खातुन लक्ष्मी नियामा एउटा कोठा भाडामा लिएर बस्दै आएकी थिइन्। त्यस क्रममा मुस्कानले यादव समेतलाई कोठामा बोलाई पीडित बालिकासँग यौन सम्बन्ध राख्न लगाएको प्रहरीको भनाइ छ। पटक पटकको बलात्कारपछि बालिका गर्भवती भएपछि घटनाबारे परिवारले थाहा पाएको थियो। प्रहरीमा जाहेरी परेपछि जिल्ला अदालतबाट पक्राउ अनुमति लिएर फरार रहेका खातुन र यादवलाई बिहिबार राति धनुषाको लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 4 स्थित बाटोबाट नियन्त्रणमा लिएको धनुषा प्रहरीका प्रवक्ता मुकेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। पक्राउ परेका दुवैजना स्थानीय हुन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। कोरोना भाइरस कोभिड-19 को संक्रमण शुक्रबार 127 जनामा देखिएको छ। विभिन्न प्रयोगशालामा 4000 जनाको PCR परीक्षण गर्दा 47 महिला र 80 पुरुषमा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको बुलेटिनमा उल्लेख छ। शुक्रबार देखिएका संक्रमितसँगै संक्रमणको संख्या 2,72,557 पुगेको छ। संस्थागत आइसोलेसनमा 1004 र क्वारेन्टिनमा 79 जना रहेका छन्। यस्तै संक्रमणबाट निको भएर शुक्रबार 136 जना घर फर्किएका छन्। अहिलेसम्म निको भएर घर फर्कनेको संख्या 2,68,796 जना रहेका छन्। नेपालमा निको हुनेको दर 98.6% रहेको छ। अहिलेसम्म 2054 जना संक्रमणबाट निधन भएको जनाइएको छ। 500 भन्दा बढी संक्रमित भएको जिल्ला काठमाडौँ मात्र छ। त्यस्तै शून्य संक्रमित भएका जिल्लामा इलाम, भोजपुर, सङ्खुवासभा, सोलुखुम्बु, मुस्ताङ, मुगु, रुकुम पश्चिम र अछाम रहेका छन्। त्यस्तै संक्रमित मध्ये सघन उपचार कक्ष आइसियुमा 62 जनाले उपचार गराइरहेका छन्। बागमती प्रदेशमा 36, गण्डकी प्रदेशमा 4, लुम्बिनी प्रदेशमा 20 र कर्णाली प्रदेशमा 2 जना रहेका छन्। यस्तै देशभरि नै भेन्टिलेटरमा 14 जनाले उपचार गराइरहेका छन्। तीमध्ये बागमती प्रदेशमा 11 र लुम्बिनी प्रदेशमा 3 जना रहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सरकारले 23 फागुनदेखि आम सर्वसाधारणलाई पनि कोरोना खोप दिने तयारी गरेको छ। भारतले 10 लाख डोज खोप अनुदान दिएपछि 14 माघदेखि खोप अभियान सुरु भएको थियो। पहिलो चरणमा स्वास्थ्यकर्मी, सफाईकर्मी लगायत 4,30,000 फ्रन्टलाइनरलाई खोप लगाउने सरकारको लक्ष्य थियो। तर 11 दिनको अभियानमा देशभर 1,84,857 जनाले मात्र खोप लगाएका छन्। 26 माघदेखि 30 माघसम्म पत्रकार र कूटनीतिक नियोगमा कार्यरत कर्मचारीहरूलाई खोप दिइयो भने 2 फागुनदेखि 8 सम्म सरकारी कर्मचारी, बैंकका कर्मचारी, स्थानीय तहका जनप्रतिनिधि, सीमा सुरक्षा पोस्टमा खटिएका कर्मचारी र पहिलो चरणमा जुटेकाहरूलाई कोरोना खोप दिइनेछ। त्यसका लागि स्थानीय पालिकासम्म खोप केन्द्रहरू तय हुन सक्ने बताइएको छ। जबकि सरकार आफैले बनाएको प्राथमिकता सूचीमा फ्रन्टलाइनर पछि ज्येष्ठ नागरिक थिए। जनस्वास्थ्य विज्ञहरूले पनि कोरोना खोप पाउनु हरेक नागरिकको अधिकार भए पनि प्राथमिकतामा ज्येष्ठ नागरिक र दीर्घ रोगी पर्नुपर्ने बताउँदै आएका छन्। खोप वितरणको प्राथमिकता परिवर्तन नगरेको तर उपलब्धता हेरेर निर्णय गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतका खोप महाशाखाका प्रमुख डाक्टर झलक गौतमले बताउनुभयो। खोप धेरै उपलब्ध भएको भए पहिले वृद्ध वृद्धा र दीर्घ रोगीलाई नै दिन्थ्यौं। सीमित खोप लिएर समुदायमा जान नमिलेकाले यस्तो निर्णय गरेका हौं, डाक्टर गौतमले भन्नुभएको छ। उपलब्ध खोप सेवा प्रदायक क्षेत्रमा दिँदा त्यहाँको सेवा सुचारू भइरहेको छ भनेर यो निर्णय गरेका हौं। अब थप खोप आउने निश्चित जस्तै भएको भन्दै समुदायमा जाने योजना बनाइएको छ। फागुन 23 गतेदेखि 55 वर्ष माथि उमेर समूहकालाई खोप दिने योजना अनुसार काम भइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। खोप आउने सुनिश्चितता भएकाले यस्तो तयारी गरेका हौं। उहाँले भन्नुभयो, हामी अन्तिम चरणको तयारीमा छौं। स्वास्थ्य सेवा विभाग अन्तर्गत व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर भीमसिंह टेङ्करी खोप खरिद प्रक्रिया अन्तिम चरणमा पुगेको बताउनुहुन्छ। योजना अनुसार काम भयो भने हामीसँग भएको खोप नसकिँदै थप खोप आउँछ। उहाँले भन्नुभयो, खोप आयातका लागि एकाध प्रशासनिक विषय मिलाउँदैछौँ। मन्त्रालय स्रोतका अनुसार भारतको सेरम इन्स्टिच्युटको कोभिसिल्ड खोप केही खरिद गरेर र केही अनुदानमा आउन लागेको छ। पहिलो चरणमा 20 लाख डोज खोप ल्याउन कम्पनीका प्रतिनिधिसँग कुराकानी भइरहेको छ। योजना अनुसार काम भयो भने एक साताभित्र खोप आउन सक्छ, मन्त्रालय स्रोतले भनेको छ। यसका साथै कोभ्याक्स मार्फत पनि फेब्रुअरी अन्तिमसम्म कोरोना खोप आइपुग्ने अपेक्षा गरिएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। शताब्दी पुरुष सत्यमोहन जोशी र उहाँकी श्रीमती राधादेवी जोशीले मरणोपरान्त शरीर दान दिने घोषणा गर्नुभएको छ। ललितपुर महानगरपालिकाको कार्यालय प्राङ्गणमा भएको कार्यक्रममा जोशी दम्पतिले मृत्युपछि शरीर दान दिने घोषणा गर्नुभएको हो। जोशी दम्पतिले मृत्युपछि किस्ट मेडिकल कलेजलाई शरीर दान दिने बताउनु भएको छ। चिकित्सा विज्ञानमा प्रयोगात्मक ज्ञानका लागि मरणोपरान्त शरीर दान दिने घोषणा गरेको सत्यमोहन जोशीले बताउनुभयो। ललितपुरको बखुमबहालमा 1977 साल वैशाख 30 गते जन्मिनुभएका सत्यमोहन जोशी 101 वर्ष पुग्नुभयो। उहाँकी श्रीमती राधादेवी 96 वर्षकी हुनुहुन्छ। जोशीले नेपाली कला, संस्कृति र साहित्यमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको उपस्थितिमा भएको कार्यक्रममा उहाँहरूले शरीर दान दिने घोषणा गर्नुभएको हो। गएको वर्ष 100 वर्ष पुगेको अवसरमा ललितपुर महानगरपालिकाले विभिन्न कार्यक्रम गरी जोशीको जन्म शताब्दी समेत मनाएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। माघ 25 गते मृत भेटिएकी बारा महागढीमाई नगरपालिका 1 बरियापुर कान्ति देवी कुशवाहाको हत्या भएको खुलासा भएको छ। घरभित्रै शव भेटिएको उनको हत्यामा संलग्नको आशंकामा दुईजनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। घटना भएको 5 दिनपछि महागढीमाई 1 कचहरी टोलका 42 वर्षीय लालबाबु प्रसाद कुशवाहा र मठवा टोलकै 48 वर्षीय धनेश्वरी देवी कुशवाहा पक्राउ परेका छन्। प्रहरीले घटनास्थलबाट अभियुक्तको रातो गम्छा र औँठी भेट्टाएको थियो। गाउँको प्रत्येक घरमा गएर गम्छा र औँठीको सम्बन्धमा बुझ्नुको साथै प्रविधिको प्रयोग गरेर अभियुक्त पत्ता लगाएको प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालयले यो घटना अनुसन्धानका लागि मिश्रकै नेतृत्वमा टोली खटाएको थियो। त्यस्तै प्रदेश नम्बर 2 प्रहरी कार्यालयले पनि प्रहरी नायब उपरीक्षक ज्ञानकुमार महतो नेतृत्वको टोली खटाएको थियो। पक्राउ परेका कुशवाहाले घटनास्थलमा भेटिएको गम्छा र औँठी आफ्नो भएको र घटनामा आफ्नो संलग्नता रहेको स्वीकार गरेको प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय तहको शैक्षिक सत्र 1 असारबाट सुरु गर्ने तयारी गरेको छ। मन्त्री परिषद बैठकले शिक्षा नवौं संशोधन नियमावली 2077 संशोधन स्वीकृति दिएपछि मन्त्रालयले काम अगाडि बढाएको हो। 1 वैशाखमा सुरु हुने शैक्षिक सत्र नोभेल कोरोना भाइरस कोभिड-19 महामारीका कारण 2 महिनापछि धकेलिने लगभग निश्चित प्राय भएको हो। शिक्षा सचिव गोपीनाथ मैनालीले विद्यालय तहको शैक्षिक सत्र केही महिना पछाडि धकेलिने जानकारी दिनुभयो। 2 महिना जति ढिलो हुन सक्छ, तर मन्त्रालयले निर्णय गरिसकेको छैन उहाँको भनाइ छ। कोरोनाका बावजुद जसरी हुन्छ शैक्षिक सत्र खेर जान नदिने गरी काम गरिरहेका छौँ। यो वर्षको शैक्षिक सत्र 14 महिना र आगामी वर्षको शैक्षिक सत्र 10 महिनाको हुन सक्छ। यो वर्षदेखि माध्यमिक शिक्षा परीक्षा एसईई पुनः राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्न पाउने भएको छ। गत वर्ष कोभिड-19 का कारण विद्यालयहरूले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा ग्रेड निर्धारण गरिएको थियो। विद्यालय शिक्षाको शैक्षिक सत्र तथा वार्षिक परीक्षा सञ्चालन र व्यवस्थापन गर्ने सम्बन्धमा माध्यमिक शिक्षा कक्षा 10 को एसईई परीक्षा सम्बन्धमा प्रदेश सरकारसँग आवश्यक सहकार्य गरी बोर्डले साबिक बमोजिम परीक्षा सञ्चालन, व्यवस्थापन, नतिजा प्रकाशन र प्रमाणीकरण गर्ने प्रबन्ध मिलाउन लागेको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।